तल खोला पनि बगिरहेछ, यता माथिबाट पनि पानी बगिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ भल पानी, विशेष माथि रोडहरूको हामी पानी देखिरहेछौँ। यो रोज गार्डनमा पनि निकै ठुलो पानी परिरहेछ अहिले। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आजदेखि चाहिँ घाम लाग्ने सुरसार कसिरहेको थियो, तर ठ्याक्कै उल्टो भइदियो। फेरि फेरि पानी पर्याछ, फेरि खोला बढ्याछ। यो सर्दु खोला अहिले म फ्लावर ब्रिजमा आइपुगेको छु दर्शक महानुभावहरू। अघि म आउँदा यो पानी निकै सेतो, सफा होइन सेतो चाहिँ बगिरहेको थियो, अहिले फेरि धमिलो आइरहेछ। बफ रे बफ। ल देखिरहनु भएको छ तपाईँहरूले। विशेष यहाँ माथि मितेरी पुल पनि देख्न सक् अवस्था। खोला, सर्दु खोला बगिरहेछ। बाफ्रे, फेरि बढ्यो पानी, देख्न सक्नुहुन्छ पानी परिरहेछ। विशेष यो मितेरी पुल चाहिँ 2113देखि 2117सम्मको हाम्रो पल्टने मामाहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरूको सहयोगले काम धमाधम भइरहेछ, हेर्नु होला। ओहो ल बिजोग छ। यो पानी पर्यो भने चाहिँ विशेष रोज गार्डनमा ओत लाग्ने ठाउँ चाहिँ हुँदैन है। ल यहाँ माथि देखिरहनु भएको छ, माथिबाट पानी यसरी झरिरहेछ। बाफ रे बाफ, बाफ रे बाफ, बिजोग बिजोग अवस्था। यताबाट पनि झर्नै झर्ना जता त्यतै पानी पर्दा निकै ठुलो पानी परेछ। हाम्रो टिकट घर यस्तो छ अवस्था। के छ, बिजोग छ बिच। ल ए यहाँ तल फोटो स्टुडियोको हालत देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ओत लागिरहनु भएको छ उहाँहरू। निकै दोहोरो पानी पर्दैछ, मुसलधारे पानी। पारिपट्टि सचेत धराने समूहको रक गार्डन जुन चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेर त्यहाँ पनि सर्वसाधारणको लागि खुल्ला गरिएको छ। ल आज सुनसान छ। ओ my God, यो के हो? रोज गार्डन पानीमय बनाएको छ, पानी नै पानी। हेर्नु होला, सायद यो यसरी बर्खामा चाहिँ यो रोजलाई पानी धेरै हुन्छ होला, यसरी पानी जमिने रहेछ। यहाँ तल हुनु त पानी जाने ठाउँ बनाउनु भएको छ। बाफ्रे, रोज गार्डनको अवस्था देख्न सक्नुहुनेछ, जताततै पानी नै पानी। यो अलिक भिरालो छ, माथिबाट चाहिँ सम्पूर्ण पानी बगेर आएपछि चाहिँ यहाँ हेर्नु होला यस्तो हुन्छ। यताबाट पानी बगिरहेछ। सर्दु खोला, बाफ्रे, अहिलेको अहिले पानी यत्रो बढेर आयो। ल हामी पानी देखिरहेछौँ। यो रोज गार्डनमा पनि निकै ठुलो पानी परिरहेछ अहिले। मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यो रोज गार्डन। यो माथिको खोल्ची पनि निकै ठुलो आउने रहेछ है। बाफ्रे। ल मितेरी पुल यहाँ मुनि हेर्नु होला, निकै गजबले पानी आउँछ हो यहाँ। बाफ्रे। ल यो मितेरी पुलको ठ्याक्कै मुनिपट्टि चाहिँ पानी पर्दा चाहिँ यस्तो ठुलो भल पानी बगेर आउँछ। यो परपट्टि पानी सुकेको थियो हिजो, फेरि पल्लोपट्टि कोटान गरेको छ।
आहा, ल है ल दर्शक महानुभावहरू, पानी नै पानी। मितेरी पुल, तल खोला पनि बगिरहेछ, यता माथिबाट पनि पानी बगिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ भल पानी, विशेष माथि रोडहरूको नाली यता कटान गरिएको छ। ओ my God, ल यस्तो छ अवस्था। यो पानी साङ्लिनु नपाई फेरि पानी परेर धमिलो, पुरै धमिलो भइरहेको छ। ल यताबाट पनि पानी बग्न थालेको हामी देख्न सक्छौँ। पारिपट्टि सचेत धराने समूहको रक गार्डन, ग्याबिन अथवा प्रोटेक्सन वाल लगाएर चाहिँ निकै सुरक्षित हामी देख्न सक्छौँ। यो माथि हिजोदेखि पाइप फुटेको, तिनचोटि जोड्दा पनि फेरि उस्तै छ। यो मुनामा नर्सरी देखिरहनु भएको छ तपाईँहरूले। ओहो, ल यो माथिबाट पनि पानी, भल पानी बगेर आयो, पुरै धमिलो धमिलो खोला। ओ my God, ल दुईटा खोला यताबाट र माथिबाट भल पानी बगेर आएको छ। यहाँ दुईटा खोलाको सङ्गम मिलन हुने ठाउँ देखिरहनु भएको छ। यहाँ माथिबाट पानी निकै गजबले आइरहेछ भने यता सर्दु खर्दु निशाने तिनटा खोलाको पानी यहाँ बगिरहेको हामी देख्न सक्छौँ। ओ my God, कत्रो पानी आयो क्या ल, बाफ रे बाफ। मुना नर्सरी। यहाँतिर पनि फेरि पानी बग्न थालेको अवस्था। पिको हाइड्रो प्रोजेक्टको लागि पाइप विस्तार गरिएको छ यहाँ। ल जता त्यतैबाट भल बगेर आइरहेछ। यो श्रमदान चौतारी। सिँढी बनाउँदै हुनुहुन्थ्यो, के छ त सिँढीको अवस्था? ल हो, ल पानी परेर बिजोक अवस्था। आरा धरान परिसर। ल पानी पर्दा पनि उहाँहरू फोटो खिच्दै हुनुहुन्छ।